आज काठमाडौँ महानगरपालिकाको बालेन्द्र शाहले डोजर बोके जसरी डोजरले भत्काइदिनुहोस्। जहाँ जहाँ बस्तीहरू हुन्छन् त्यो बस्ती भएका ठाउँमा कसैले पनि तपाईँको खानी चलाउन पाउँदैन भन्ने नीति बनाउनुहोस्। जहाँ जहाँ खेतीयोग्य जमिन छ त्यो खेतीयोग्य जमिनमा कसैले पनि बस्ती बनाउन पाउँदैन भन्नुहोस्। आज यो देशको सरकार छ कि छैन? यदि सरकार छ भने सहकारीमा राखेको पैसा फिर्ता गर्दैन भने ती सहकारीका ठगहरूलाई पक्राउ गरेर जेल हाल्ने कि नहाल्ने? यदि कानुन बनेको छैन, यदि नीति बनेको छैन भने सरकार के रमिता हेरेर बसेको छ? सरकार किन यो गरिरहेको छैन? किन गरेको छैन भने सरकारका मन्त्रीहरू स्वयं सहकारी ठगको लिस्टमा छन्। आज समस्या त्यो हो। यो सरकारलाई न्याय दिन सक्नुपर्छ, यदि सक्दैन भने सरकारबाट राजीनामा गरेर घरमा बस्नुपर्छ। यो हिम्मत राख्नुपर्छ। के सरकारले ठानेको हो जनताको पैसा चराक जुरुक उठाउने, कुम्ल्याएर विदेश भाग्ने नीति बनाएको यदि सरकारले हो भने हामी सरकारका विरुद्धमा खडा हुन्छौँ, सडकबाट पनि हुन्छौँ, संसदबाट पनि हुन्छौँ। यो कुरा सरकारले हेक्का राखोस्। सहकारी खोल्ने भनेको काम गर्नेले हो, टोले गुन्डाले होइन। ब्रासलेट लाउने ट्यापे गुन्डा पार्टीका कार्यकर्ता कैयौँ नेताहरूले सहकारी खोल्या देख्दाखेरि मलाई चाहिँ अचम्म लाग्छ। फेरि क्रान्ति गरियो, के का लागि गरियो? वीरगन्जको चिनी मिल बन्द गर्नलाई गरियो, विराटनगरको जुट मिल बन्द गर्न गरियो, हेटौडाको तपाईँको टेक्सटाइल बन्द गर्नलाई गरियो र आज भिरकुटी कागज कारखाना बन्द गर्नलाई गरियो। यो क्रान्ति, यसलाई यदि कसैले क्रान्ति हो भने यो क्रान्ति होइन।
मान्य सदस्य, तपाईँको समय सकियो।
सरकारले देशै बेचे पनि यो कुरा ठिक छ भन्ने प्रवृत्ति, यो प्रवृत्तिको जबसम्म अन्त्य हुन सक्दैन तबसम्म यो संसद संसद जस्तो होइन कि कुनै एउटा पार्टीको भातृ सङ्गठनको कार्यालय जस्तो हुन्छ। खेतीयोग्य जमिनमा 3 तलाको घर बनायो भने त्यो गाउँको सबभन्दा ठुलो मान्छे। यो किसिमको संस्कृतिको विकास बन्यो। तर भूमि सुधार मन्त्रीले भूमिलाई कुन हिसाबमा प्रयोग गर्ने, कहाँ कसरी प्रयोग गर्ने, कुन क्षेत्रको भूमिलाई कृषियोग्य भूमि मान्ने, कुन क्षेत्रको भूमिलाई औद्योगिक भूमि मान्ने, कुन क्षेत्रको भूमिलाई बजारीकरणको भूमि मान्ने, कुन क्षेत्रको भूमिलाई तपाईँको वासस्थानको भूमि मान्ने, यो नीति छ र?